हेलो नमस्ते सबैजनालाई, फेरि अर्को भिडियोमा स्वागत छ सबैजनालाई। आज हामी भर्खर मात्रै कामबाट छुट्टी भयो, काम सक्यो आज पनि। आज सटरडे, आज पनि काम थियो हाम्रो। भर्खर काम सकेर रुम फर्किँदैछौँ। अनि भिडियो अन्तिमसम्म हेर्नुहोला। विशेष यो भिडियो बनाउनुको कारण चाहिँ के हो भने तपाईँलाई थोरै जानकारी गराउनका लागि।
आजभोलि त्यो टिकटकतिर खाइगोमा काम गर्ने अब स्टुडेन्टहरू हो अथवा वर्किङहरू होइन, तोक्तैमा आउने अब कति धेरै हुनुहुन्छ नि त। उहाँहरूले चाहिँ कतिले जानेरै होला, अब कतिले नजानेर पनि त्यो बुढाबुढीको फोटो भिडियोहरू टिकटकमा पोस्ट गरेको देखिन्छ क्या होइन। अब कतिजनाले त थाहा नभएर पनि गर्नुभएको होला भने कसैले चाहिँ थाहा भई भई यसो दुई चारवटा भ्युजहरू बढ्छ भनेर नि होला।
केही हुँदैन भन्ने नर्मल अब नेपालको जस्तै सम्झेर पनि होला।
अनि तर त्यो चाहिँ अलि इलिगल हो होइन, कतिजनालाई थाहा नहुन सक्छ। अनि बुझिराख्नुपर्छ नियमहरू, रुल्सहरू। कतिपय कुराहरूमा चाहिँ कम्पनी आफैले पनि उनीहरूको फ्यामिलीको पर्मिसन बिना चाहिँ त्यो बुढाबुढीहरूको फोटो भिडियोहरू केही पनि पब्लिक गर्न पाउँदैन क्या। कम्पनीले नै पाउँदैन भने हामी त्यहाँको स्टाफहरूले त पाउने चान्सै हुँदैन होइन। म आफैले पनि खाइसकेको त्यो टिकटकहरू बनाउँदाखेरि पहिला एकजना थियो फ्यामिलीले के भन्छ त्यो मैले टिकटक बनाएर हालेको थिएँ, पछि उहाँको फ्यामिलीले देखेर चाहिँ त्यो भिडियोहरू चाहिँ पब्लिक नगरिदिनु भनेको भएर चाहिँ हामीले त्यो प्राइभेट पनि गरेको थियो होइन। अनि अब कम्पनीलाई नै त त्यसो भन्छ भने अनि हामी त्यहाँको स्टाफले होइन गरेको थाहा पाउँदाखेरि, त्यस्तो थाहा पाउँदाखेरि त त्यो राम्रो त होइन नि त।
होइन,
अब कतिपयले त बुझ्नुपर्ने हो, त्यहाँको स्टाफहरूले सानो सानो कुरा अब त्यो बुढाबुढीहरूलाई अलिकति घाउ अथवा ज्वरो सरो आएको यति केही हुन पाउँदैन, फ्यामिलीलाई त्यो केयर माने दुनियाँलाई फोन गरेर यस्तो भयो भनेर भनिरहनु पर्छ, त्यो थाहा हुनुपर्ने होइन। अब थाहा नभए जस्तो गरेर हालिदिनुहुन्छ, अनि थाहा नभएको हो कि बरु थाहा नभए रुल्सहरू के हो कसो हो होइन, बरु आफैले सिराबे गरे राम्रो हो, त्यसरी पब्लिक नगरिदिनु, भोलि इमेज नराम्रो हुन्छ। अहिले एक दिन त हजुरको थाहा नपाउला, भोलिका दिनमा कहीँबाट कहीँबाट त त्यो पुग्छ त, कसैको ऊ त्यो कम्पनीमा कसैले त देख्लान्, अनि त्यो भोलि कम्पनीमा भनिदियो भने के हुन्छ हालत होइन। बरु तपाईँहरूलाई हाल्न मन छ भने एकपल्ट कम्पनीसँग बुझ्नु होइन, उनीहरूले के भन्छ त्यही अनुसार गर्नु, तर त्यसरी पब्लिक नगरिदिनु भन्छु म चाहिँ
हामीले भन्न खोजेको कुरा के हो भने तपाईँहरूलाई किन गर्नुभयो भन्ने कुरा होइन, तर रुल रेगुलेसन युज भएको कन्ट्रीमा बस्दाखेरि चाहिँ चारैतिर ध्यान दिनु होला, भोलि तपाईँहरूलाई चाहिँ समस्या नहोस्। बस हामीले चाहिँ यो गरेपछि यो हुन्छ भन्ने थाहा पाउनुपर्छ भन्ने मात्रै हो होइन।
होइन। यति बुझ्नु ठिक छ कि उसको फ्यामिलीको पर्मिसन बिना कम्पनीले नै पब्लिक गर्न पाउँदैन भनेपछि बुझौँ, हामीले त झन् पाइँदै पाइँदैन,
त्यति मात्रै भनेको, बाँकी अब तपाईँहरूको इच्छा हो होइन, गर्नुहोस् नगर्नुहोस्। र रेगुलेसनहरू थाहा पाएर युज गरे राम्रो, भोलिका दिनमा केही समस्या नहोस्। किन भन्दा सबै दुःख गर्न आएको, सबै केही आफ्नो स्तर उकास्न आएको हो, मेहनत गर्न आएको। अब आफ्नो ठाउँमा मेहनत गर्न त सबैले गरेको छ होइन, त्यति मात्रै हो।
गर्नु नै पर्छ,
कहिले अब धेरै चाहिँ नगरौँ भन्ने मात्रै हो होइन। त्यो किन गर्नुहुन्छ यस्तो नगर्नुहोस् भन्ने पनि होइन, तर नगरेको भए एउटाले गर्दा अरू नेपालीलाई पनि असर पर्न जान्छ नि त। बदनाम त एउटाले गर्दा सबैको बदनाम हुने हो नि त।
पर्छ नि।